परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले कूटनीतिक माध्यामबाट भारतसँग रहेका सबै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञावलीले भारतले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि मिचिएको यथेष्ट प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै त्यसैको आधारमा ती समस्या समाधान गर्न सरकार लागि पर्ने दृढता व्यक्त गर्नुभएको हो। उहाँले त्यसका लागि सरकारलाई राष्ट्रिय सहमति प्राप्त भएको पनि स्मरण गराउनुभयो। सत्तारूढ नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरा सोब्यूले आइतबार ती समस्या तत्काल समाधान गर्न दिएको ज्ञापन पत्र बुझ्दै उहाँले भारतले बलमिचाई गरेर कालापानीलाई पनि आफ्नो सीमामा राखेर एकपक्षीय नक्सा जारी गरेको उल्लेख गर्दै स्वीकार्य नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले हाम्रो सीमा लिम्पियाधुराको कुटियाङदी नदी भएको भन्दै अनेक कृत्रिमता खडा गरेर भारतले बलमिचाई गरेको पनि बताउनुभयो।
आफ्नो भूभागमा राखेर गर्नुभएको समस्या हो जुन नेपालका निम्ति स्वीकार्य हुन सक्दैन। कुनै पनि नदीको उद्गम तय गर्ने कुरा चाहिँ त्यो हो। यी सबै हिसाबले महाकालीको उद्गम लिम्पियाधुरा र त्यहाँबाट बग्ने कुटियाङ्दी हो भन्ने कुरा चाहिँ प्रष्ट रूपले देखिन्छ। हाम्रा प्रमाणहरू छन्, हामी त्यही आधारमा प्रस्तुत हुन्छौँ। तर त्यहाँबाट चाहिँ तान्दै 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 अहिले त काली खोला पनि होइन, लिपुलेकबाट बग्ने खोला पनि होइन कि एउटा सानो तुरतुरे धारा बनाएर कालापानी भन्ने एउटा चाहिँ ठाउँ, कृत्रिम ठाउँ खडा गरेर त्यहाँ चाहिँ क्याम्प राखिएको अवस्था छ, जसको प्रति नेपालको सदैव त्यसमा असहमति रहँदै आएको छ। सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरू, सबै विज्ञहरू, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, सबैको समवेत स्वरमा एउटै भनाइ छ, त्यो भूभाग नेपालको हो र प्रभावशाली कूटनीतिक माध्यमबाट यसको समाधान गरिनुपर्छ। नेपाल सरकारले त्यो भावनालाई अन गरेको छ, स्वामित्वमा लिएको छ, त्यसप्रति त्यो व्यक्त भावनाप्रति आभार व्यक्त गरेको छ।
यता अनेरा सोब्यूका संयोजक एन महर र सहसंयोजक रञ्जित तामाङले मन्त्री ज्ञावलीलाई कालापानीको तत्काल स्थलगत अवलोकन गरी भारतीय पक्षको हेपाहा प्रवृत्तिबाट मारमा परेको जनताको जीवनलाई सहज बनाइदिन पनि मन्त्री ज्ञावलीको गम्भीर ध्यानाकर्षण गराएका थिए।
म परराष्ट्र मन्त्रीलाई एकपटक त्यहाँ भ्रमण गर्नका निमित्त पनि अनुरोध गर्न चाहन्छु। सुस्तामा जानका निमित्त, कालापानीमा जानका निमित्त त्यहाँका नेपालीहरूको जीवन अत्यन्तै कष्टकर छ। नागरिकता नेपाली छ, लाल पूर्जा नेपाली छ, तर जीवन नेपाली छ, अत्यन्तै हेपिएको छ। भारतीय चाहिँ सुरक्षाका अधिकारीहरूबाट, सुरक्षाकर्मीहरूबाट, एसएसबी सीमा सुरक्षा बलका चाहिँ अधिकारीहरूबाट, उनीहरूका चाहिँ आर्मीहरूबाट नेपालीहरूको जनजीवन अत्यन्तै खोसिएको छ, अत्यन्तै बर्बर अवस्थामा छ। उनलाई चाहिँ हामीले नेपाली भएको आवाज दिलाउँछौँ। त्यस कारणले पनि छिटोभन्दा छिटो ती सीमाबाट चाहिँ भारतीय सुरक्षाकर्मीहरूलाई फिर्ता पठाउनु पर्नेछ। त्यसका निमित्त हाम्रो भूमि, हाम्रो भूमिमाथिको अतिक्रमण, हाम्रा सीमाहरूमाथिको थिचोमिचोलाई अन्त्य गरेर चाहिँ त्यहाँ रहेका चाहिँ भारतीय चाहिँ सीमा सुरक्षाकर्मीहरूलाई फिर्ता पठाएर नेपालीहरूको जनजीवनलाई सहज र सरल बनाउनु पर्ने अहिले प्रमुख दायित्व छ। त्यति मात्र।
ऐतिहासिक तथ्य प्रमाणको आधारमा नेपालको विभिन्न भूभागको रूपमा रहेका लिम्पियाधुरा, कालापानी र लिपुलेख माथिको भारतीय दाबीलाई खारेज गरी उच्चस्तरीय वार्ता, संवाद र कूटनीतिक तवरबाट सदाका लागि सीमा समस्या समाधान गरियोस्। नम्बर 2, भारतसँग विवादमा रहेका सन्धि, सीमा, व्यापार लगायतका विषय हल गर्न गठित एमिनेन्ट पर्सन्स ग्रुप EPG को प्रतिवेदनलाई दुवै देशका प्रधानमन्त्रीले तत्काल ग्रहण गर्ने वातावरण बनाई सम्पूर्ण समस्याको एकमुष्ट र एकीकृत समाधान गरियोस्। कतिपय ठाउँमा चीनसँग समेत सीमा विवाद रहेको देखिन आएकाले त्यसलाई कूटनैतिक पहल मार्फत अविलम्ब समाधान गरियोस्। नेपाली भूमिमा राखिएका भारतीय सेनाहरूलाई तत्काल फिर्ता गराउन कूटनीतिक पहल कदमी सुरु गरियोस्।
अनेरा सोब्यूले सरकारले भारतले अतिक्रमण गरेको सीमा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री ज्ञावलीप्रति आभार पनि व्यक्त गरेको छ।